प्रमाणित गर्छौँ त हामी। स्वागत नेपाललाई मार्छु मार्छु, यसलाई सक्छु, अन्त्य गर्छु भन्दै कोही हिँडिरहेछ पहिल्यैदेखि सार्वजनिक रूपमा भने म इनकेस बाटोमा मरेको भेटियो भने नि त्यो सबभन्दा पहिल्यैदेखि मलाई जसले मार्छु भनेर दागा धर्दै थियो नि, इबी राख्दै थियो नि, त्यसलाई एक नम्बरमा समातेर अनुसन्धान गर्छ प्रहरीले, गर्नुपर्छ होइन। प्रचण्डहरू पहिल्यैदेखि राजा मार्छु भन्दै थियो नि त, हो कि होइन? राज संस्था अन्त्य गर्ने उनीहरूको एजेन्डा थियो नि, उनीहरू राजाको हत्याको योजना बनाएर हिँडेका थिए त, एक नम्बरमा उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन। यस्तो मान्छेलाई प्रधानमन्त्री न राजनीति शास्त्रले मान्छ जसले आफ्नै देश कब्जा गर्छु भन्छ, यस्तोलाई राजनीति शास्त्रले कहिले पनि हेड अफ the government मान्दैन। मोहम्मद अफताब आलमहरूलाई बाहिर निकाल्ने, रवि लामिछाने, दुर्गा प्रसाईहरूलाई भित्र हाल्ने, टिक्दैन यो कदापि।
यो शासन व्यवस्था यथास्थितिमा नटिक्ने भयो।
100% ढलिसक्यो भने प्रधानमन्त्री स्वयंले आत्मसमर्पण गरिसक्यो। राजा सुरक्षाकर्मी फिर्ता गर्यो भने हाम्रो जस्तै हालत हुन्छ होला भन्ने सोचेका होलान्, त्यस्तो होइन। सुरक्षाकर्मी फिर्ता गर, त्यसपछि कम्तीमा 1 करोड नेपाली जनता एकैचोटि सुरक्षाकर्मीको रूपमा वरिपरि हुन्छन्, दरबार आएर छिरिन्छ। गर।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ अधिवक्ता, लेखक एवं विश्लेषक स्वागत नेपाल। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद, नमस्कार।
दुई दिन बित्यो, अब यहाँ त राज संस्था पुनर्स्थापना समितिको प्रवक्ता नै हुनुहुन्छ।
हजुर,
आन्दोलन कस्तो रह्यो?
आन्दोलन पूर्ण रूपेण यस पूर्व जसरी जुन ढङ्गले चाहिँ दुरापेक्षाका साथ विदेशी दलालहरूले सोचेका थिए त्यसलाई धुलीकृत गर्ने गरिकन र जनताको आकाङ्क्षा, नयाँ पुस्ताको आकाङ्क्षा, पुराना चाहिँ दास र रैतीहरूबाट मुक्ति पाउँदै जनतन्त्र, देशभक्तिपूर्ण शासन व्यवस्थाका लागि राज संस्थाको स्थापना गर्ने दिशामा अब जनताको मत बहुमत मात्रै होइन, प्रचण्ड रूपमा देखिसकियो। अब यसलाई औपचारिकता मात्रै प्रदान गर्न बाँकी छ। प्रधानमन्त्री भनिएका मान्छे केपी ओलीले म प्रधानमन्त्री होइन देशको भनेर आत्मसमर्पण गरिसक्नुभयो, भनिसक्नुभयो, थाहा पाउनुभयो होला यहाँले पनि।
प्रधानमन्त्रीले कसरी आत्मसमर्पण गर्नुभयो?
उहाँले भनिसक्नुभयो म प्रधानमन्त्री होइन भनेर। प्रधानमन्त्री हुँ भन्ने मान्छेले म राजधानी कब्जा गर्छु भन्दैन। कब्जा गर्नेले चाहिँ आफूलाई बाहिरको ठान्छ र अर्काको कब्जा गर्न जाने हो। मैले यो दौरा आफै कब्जा गर्नुपर्छ र पर्दैन नि, मेरै दौरा हो नि त। त्यस्तै मेरो राजधानी म सरकारको प्रमुख भन्ने जसलाई लागेको हुन्छ उसले चाहिँ राजधानी कब्जा गर्छु भन्दैन। त्यसैले उहाँले
राजावादीको आन्दोलन धुलो पिठो बनाइन्छ, एमालेको नियन्त्रणमा हुनुपर्छ काठमाडौँ भन्ने खालको प्रधानमन्त्रीको अभिव्यक्ति थियो।
हो, उहाँकै कार्यकर्ताहरू सबैले यति तुच्छ, यति असभ्य, यति अराजनीतिक र प्रधानमन्त्री भइसकेपछि तिमी प्रधानमन्त्री हौ, हामी सबैको अभिभावक हौ भनेर भन्दा पनि बोकाको मुखमा कुविन्डो भयो उनलाई प्रधानमन्त्रीको पद, किनकि त्यो सभ्यता, त्यो संस्कृति, त्यो संस्कार नभएको भएको हुनाले फेरि पनि धर्मप्रसाद ढकाललाई त मारे मारे, धर्मप्रसाद ढकालका नाति पुस्ता उत्सव ढकालका पुस्तालाई पनि मार्छु भनेर उहाँ पुरानै पेसा मेरो लागि ठिक छ, हत्या हिंसा गर्ने भनेर पहिले मैले भने जस्तो लुते शासकको भुत्ते अभिव्यक्ति भने जस्तो कागजको भुत्ते हतियार लिएर आएर देखाउनु भयो। र यस्तो असभ्यता देखेपछि उहाँका कार्यकर्ताहरू सबैले छोडेर अहिले राजसंस्थावादी आन्दोलनमा हुनुहुन्छ र राज संस्था चाहिँ चाहिने रहेछ सभ्य मान्छेहरूका लागि, पढे लेखेका मान्छेहरूका लागि भन्ने कुरो बेलायतका मान्छेहरूले देखाए, स्पेनका मान्छेहरूले देखाए, त्यो तपाईँको चाहिँ फ्रान्सका मान्छेहरूले देखाए। यसो भएको हुनाले राज संस्थाको पक्षमा पढे लेखेको पुस्ता सबै आइसक्यो, एमाले छोडिसक्यो। यो
तर काङ्ग्रेसका मान्छेहरू आएका छैनन्, एमालेका आएका छैनन्, माओवादीका आएका छैनन्, मूलधारका राजनीतिक दलहरू बाहिरै छन् आजको दिनमा।
कस्तो राम्रोसँग प्रष्ट हुनुपर्ने प्रश्न गरिदिनु भयो। शेरबहादुर देउवाको पुरानो एउटा लबी बाहेक नेपाली कङ्ग्रेसको अधिकांश केन्द्रीय सदस्यहरूले राज संस्था भनि नै सक्नुभयो, यहाँलाई राम्रोसँग थाहा छ। त्यहाँ सुनिल शर्माज्यू भन्नुहोस्, त्यहाँ हाम्रो चाहिँ आदरणीय कोइराला परिवारका चाहिँ हरू भन्नुहोस्
शेखर कोइराला लगायत काङ्ग्रेसका 8-9 जना पूर्व महामन्त्री लगायतले त कोर्स करेक्सन भनेर विज्ञप्ति नै जारी गरे।
हो। अनि अब हेर्नुहोस् तपाईँ यता नेपाली कङ्ग्रेसकै एकदम असल सही वास्तवमा जति हुनुहुन्थ्यो उहाँहरू कङ्ग्रेसले राजा छोडेको भएको हुनाले राजा चाहिन्छ भनेर फुटेर नेपाली कङ्ग्रेस बीपी गठन गर्नुभयो, उहाँहरू हुनुहुन्छ। तपाईँहरू पूर्व जनमुक्ति सेनाका साथीहरू सबै, हामीलाई त यो यसरी झुक्क्याइएछ कि लोकतन्त्र जनताले प्रधानमन्त्री सिधै छान्ने होला भनेको किस्तीमा लगेर बुझाउने पो अरे त। अब यति महिनापछि किस्तीमा बुझाउँछु भनेर भन्ने यस्तो निरङ्कुशता, जनताले त बोल्नै नपाउने, खालि यिनीहरूले एकअर्कामा बाँडेर लुटेर खाने व्यवस्था रहेछ भन्ने जनमुक्ति सेनाका साथीहरूले पनि बुझेर सबै अहिले राज संस्था फर्काउने आन्दोलनमा आउनु भएको छ। यो फेरि यहाँको नेपालको हामीले मात्रै कुरा गरेको होइन, विश्वभरिको सभ्य मान्छे, पढेका मान्छेहरूले देखाएको उदाहरण गरेको एउटा चाहिँ तपाईँको पुराना गल्तीहरूबाट सुधारका काम जे थिए त्यो अवस्थामा अब हामी जानुपर्छ भनेर आउनु भएको छ। भने
कति जति मान्छेहरू आउनुभएको छ अहिले आन्दोलनमा?
आन्दोलनमा त तपाईँको एमाले, कङ्ग्रेस र माओवादीका केही केही पार्टीको नेताहरूबाट भागहरू पाइरहने, अहिले बजेट छुट्याउँदाखेरि यसो चारो छरिएका मान्छेहरू बाहेक त सबै हुनुहुन्छ नि। यो चाहिँ
तर प्रचण्डले भनिदिइसक्नुभयो नि त, यदि राजावादीले 1 लाख मान्छे उतारे भने म 10 लाख मान्छे उतार्छु, सडकबाट व्यवस्था परिवर्तन हुँदैन।
बिचरा प्रचण्डले हामी त जम्मा 300-400 मात्रै थियौँ नि होइन, कति 3-4 हजार पो कति हो, तर 35,000 को मैले धमास दिएपछि मान्छे पत्याएर हेर्नुहोस् कसरी झुकिए भनेर प्रचण्डको आफ्नै मुखले भने होइन। अब प्रचण्डको पनि कसरी कुरा पत्याउँछ त, प्रचण्डको कुरा कसैले पत्याउँछ र? आफै ठगेको कुरा त आफै मिडियामा, अनि त्यस्तो कुरा कहाँ जनताले अहिले त्यो पहिला जस्तो छँदै छैन। अहिले प्रश्न गरिदिए भइहाल्छ नि। तपाईँ र म सडकमा गएर अहिले हामी 100 जना मान्छेलाई सोधौँ कि कम्तीमा 99 जना मान्छेले त राजा चाहिन्छ नै भन्छ। अहिले सडकमा निस्काउन ल प्लिज, एक दिन चाहिँ त्यस्तो गरौँ त म पनि जान्छु, प्रश्न छ नि।
तर प्रचण्डले अर्को पनि अभिव्यक्ति दिइसक्नुभयो नि त, अब राजावादीहरूको गतिविधिहरू अराजक हुन्छ, बढ्छ, यो चाहिँ नियन्त्रणमा लिएर जानु पर्यो। सबभन्दा पहिला त राजा ज्ञानेन्द्रको सुरक्षाकर्मी नै फिर्ता बोलाउनु पर्यो, उहाँलाई नजरबन्द गर्नु पर्यो, र त्यतिले पनि पुगेन भने त राजालाई जेलै हाल्नु पर्यो भन्ने खालको कुराहरू आइसक्यो।
सुरक्षाकर्मी फिर्ता गरे हुन्छ, त्यसपछि हामी सबै नेपाली जनताले सुरक्षा दिन्छौँ र यसरी सुरक्षा दिन्छौँ कि तिम्रो धुलो पिठो हुन्छ र सबै नेपाली नागरिकले तिम्रो सुरक्षाकर्मी फिर्ता गरौ, गरेर देखाऊ, हामी दिन्छौँ सुरक्षा। अनि हामीले दिने सुरक्षा यस्तो हुन्छ कि कम्तीमा 1 करोड नेपालीको सुरक्षाकर्मीको रूपमा उपस्थिति हुन्छ राजाका लागि र 1 करोड नेपालीले नागरिकले लगेर दरबारमा लगेर चाहिँ सिंहासनमा राखेर श्रीपेज लगाइन्छ। गरेर देखाउ न।
गणतन्त्रवादीहरू सामूहिक रूपमा एक ठाउँमा रहेर प्रतिवाद गर्ने भनिरहेका छन्,
उनलाई के लागेको होला भने प्रचण्डहरूलाई सुरक्षाकर्मी अहिले प्रचण्ड ओली देउबाहरूको वरिपरि हिँडेकोले मात्रै नै यिनीहरू बाँचिरहेछन्, किनकि जहाँ गए पनि चोर आयो चोर आयो भन्ने नारा लाग्छ यिनलाई। अनि ओली देउबा प्रचण्डको दिमागमा के छ भने सुरक्षाकर्मी फिर्ता बोलायो भने हामीलाई जसरी चोर आयो चोर आयो भनेर सबैतिर भन्छन्, मारिहाल्छन् भन्ने डरले लुकलुक भएको छन् नि, त्यही भएर सुरक्षाकर्मी फिर्ता बोलायो भने चाहिँ बाँचिन्छ, के अरे मार्छन् होला हामीलाई जस्तै भन्ने सोचेका हुन् यिनले। यिनको दिमागमा त्यो बाहेक केही पनि छैन नि। फिर्ता गर, त्यसपछि सारा नेपाली अङ्गरक्षक हुन्छ राजाको, अनि तिमी पनि बिना सुरक्षाकर्मी सडकमा आएर हिँडेर देखाऊ। प्रचण्ड 5 मिनट हिँडेर देखाऊ न सडकमा, तिम्रो सुरक्षाकर्मी खोसियो भने तिमी धुलो पिठो हुन्छौ, यो थाहा छ। ओली देउवा प्रचण्ड यी सब धुलो पिठो हुन्छन्, सुरक्षाकर्मी नलिई त यिनीहरू 1 मिनट पनि हिँड्न सक्दैन। त्यसैले नै यिनीहरूलाई सत्तामा बसिरहनु परेको छ। अनि यिनीहरूलाई भ्रम के छ भने जसरी सुरक्षाकर्मी भएन भने म मारिन्छु होला, धुलो पिठो हुन्छु होला, आफ्नै अगाडि चित्र देखेका छन्, जहाँ पनि सुरक्षाकर्मीले यिनीहरूलाई बचाएर मात्रै नै बाँचेका छन् जनताको हातबाट। यसै गरिकन राजा सुरक्षाकर्मी फिर्ता गर्यो भने हाम्रो जस्तै हालत हुन्छ होला भन्ने सोचेका होलान्, त्यस्तो होइन। सुरक्षाकर्मी फिर्ता गर, त्यसपछि कम्तीमा 1 करोड नेपाली जनता एकैचोटि सुरक्षाकर्मीको रूपमा वरिपरि हुन्छन्, दरबार आएर छिरिन्छ। गर फिर्ता, चुनौती।
चुनौती हो। अनि सुरक्षाकर्मी फिर्ता को त चुनौती रह्यो, तर जेलमै रहेका आफ्ना हिजो आन्दोलनमा हाँकेका साथीहरूलाई त निकाल्न नसकेको राजसंस्थावादीहरूको आन्दोलन कसरी अगाडि बढ्छ भनिरहेका छन्। दुर्गा प्रसाईले बहिष्कार गरे आन्दोलन।
अनि ओली हत्यारा अदालतले फैसला गरेपछि 14 वर्ष जेल बसेका थिए अरे त, तिनको पार्टीले 3 दिनमा निकालो। तर यो चाहिँ के हो भने ओलीले ओली डमले मान्छे किन नमारेको भनेर मुद्दा चलाएको छ। त्यति कुशलतापूर्वक आफ्नो गाडीमा ठोकिन आउनेलाई अलिकति चोट पनि नलगाइकन किन गाडी चलाएको, यति कुशल ड्राइभर पनि हुने हो भनेर मुद्दा चलाएको छ। अहिले 100% हार्छ। आज अहिले म यहाँ आउँदा पनि अदालतमा अरू पनि त्यही मुद्दाका साथीहरूको बयान चलिरहेछ, बयानबाट म आउँदैछु। यहाँ प्रक्रिया त पुरा हुनु पर्यो नि, होइन र? त्यो भएको हुनाले यिनीहरूको त गर्ने के हो, मोहम्मद अफताब आलमहरूलाई बाहिर निकाल्ने, रवि लामिछाने, दुर्गा प्रसाईहरूलाई भित्र हाल्ने, टिक्दैन यो कदापि।
यो शासन व्यवस्था यथास्थितिमा नटिक्ने भयो।
100% ढलिसक्यो भने प्रधानमन्त्री स्वयंले आत्मसमर्पण गरिसक्यो। प्रधानमन्त्रीले
त्यसो भए के हेलिकप्टर लिएर भाग्न मात्र बाँकी हो प्रधानमन्त्री?
म प्रधानमन्त्री होइन भनेर भनिसक्यो, होइन? मैले अहिले किन यो भाषा प्रयोग गर्दैछु भने यति असभ्य मान्छेलाई प्रधानमन्त्री भन्न सकिँदैन कि जसले कब्जा गर्छु भन्छ राजधानी। यो त विदेशी हो नि, विदेशीले पो कब्जा गर्छ त। त्यस कारण यस्तो मान्छेलाई प्रधानमन्त्री न राजनीति शास्त्रले मान्छ जसले आफ्नै देश कब्जा गर्छु भन्छ। यस्तोलाई राजनीति शास्त्रले कहिले पनि हेड अफ the government मान्दैन, कहिले पनि मान्दैन। यसैले खपरौली नाम गरेको मान्छे प्रधानमन्त्री होइन। अहिले देश प्रधानमन्त्री विहीन छ। हेर्नुहोस् है, यो बडा फिलोसफिकल, पोलिटिकल, एकदमै प्रिन्सिपल बेस्ड क्वेसन हो कि नेपाल अहिले प्रधानमन्त्री विहीन छ, नेपाल कब्जा गर्छु भन्ने एउटा विदेशी तत्त्व छ नेपालमा प्रधानमन्त्रीको नाममा। अब यस्तो अवस्थामा यो विदेशीको पन्जाबाट नेपाललाई बाहिर निकाल्नु पर्नेछ। हेर्नुहोस्, देशभक्त नागरिकहरूले राजा र जनता मिलेर निरङ्कुश विदेशी दलालहरूबाट मुलुकलाई मुक्त गर्नु छ। राष्ट्रपति भइसकेको मान्छे पनि पार्टीको दास हुन जाने दासहरूबाट मुक्त गर्नु छ यो देशलाई। उपराष्ट्रपति भइसकेको पुन पनि विदेशीको रैती, पार्टीको दास हुने यस्ता दासहरूबाट मुलुकलाई मुक्त गर्नुपर्नेछ। अहिले दासहरूको शासन चलिरहेछ, अहिले निरङ्कुश शासन चलिरहेछ। निरङ्कुश भनेको यी यस्तो राष्ट्रघाती एमसिसी गर्दाखेरि पनि अङ्कुश लगाउने कोही नभएको, कसैले अङ्कुश लगाउन नसक्ने तानाशाही चलाउने विदेशीका सामु लम्पसार परेर हो। यो निरङ्कुश व्यवस्थाबाट अङ्कुश भएको व्यवस्था चाहिएको छ हामीलाई। यो त सारा जनताले बुझिसकेर अनि यिनीहरू भन्छन् के बेला बेला के छ यहाँ थाहा छैन। त्यो शङ्कर पोखरेलहरू त अलिअलि पढेकै मान्छे हुन्, ओली जस्ता अनपढहरूले के भन्यो भने कहाँ राज संस्था फर्किन्छ होइन, तेस्रोचोटि राजा बन्ने सपना देख्ने सुन्दै थिएँ मैले भने चुनाव जितेर आऊ। ए मूर्ख, तिमी 6-7 चोटि प्रधानमन्त्री हुन नमिल्ने अनि 3 चोटि राजा हुन नमिल्ने, के कुरा गर्छ? यस्तो उल्लु कुरा पनि गर्ने? त्यो उल्लु कुरा छोड्यौँ। अब अर्को कुरा,
चुनाव जितेर आउने कुरा।
चुनाव जितेर आउनु भन्यो। हिजो फेरि माधव नेपाल भन्ने छट्टुले भनेको सुने मैले। माधव नेपाल नै होइन, चुनाव नलडिकन प्रधानमन्त्री हुन पाउन प्रभु भनेर राजालाई गएर बिन्तीपत्र चढाउने, त्यो फोटो मैले खिचेर मैले समाचार लेखेको अहिले पनि मसँग फाइलमा छ। त्यही माधव नेपाल होइन, चुनाव नलडी प्रधानमन्त्री हुन पाऊँ प्रभु भनेर बिन्तीपत्र हाल्ने यस्ता छट्टुहरूका कुरा। दुई दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुने उनी नै होइनन्। यस्ता छट्टुहरूले मुलुकका जनतालाई आँखामा यसरी पट्टी बाँधिदिएका छन्। अब स्वागत नेपालहरूको पुस्ता आएको छ, जसले यो बुढो पुरानो धोद्रो अनपढहरूको पुस्ताले आँखामा जनताको जुन पट्टी बाँधिदिएको छ त्यो पट्टी हामी सर्लगै खोलेर देखाइदिन्छौँ। यिनीहरू हुन् चुनाव नलडिकन हत्या हिंसा गरेर विदेशीको दास बनेर दासहरूको व्यवस्था अहिले चलाइरहेछन्। दास हामीलाई भन्छन्, मैले प्रमाणित गरेँ, राष्ट्रपति पनि दास रहेछ त पार्टीको, उपराष्ट्रपति पनि दास रहेछ त, रैती रहेछ त विदेशीको। यो दास र रैतीहरूबाट मुक्त अनि यिनीहरू चुनाव नलडिकन जहिल्यै पनि चुनावै तपाईँको किन चाहियो, जबकि किस्तीमा हालेर खपरा ओलीले म देउपालाई दिन्छु भनेर भन्छन्। लोकतन्त्र भनेको किस्तीमा हालेर एउटाले अर्कोलाई देशको सरकारको प्रमुख बुझाउने व्यवस्था हो। तिम्रो यो विदेशीहरूले सञ्चालन गरेको नि, यो यसरी खरानी बनाइन्छ। त्यो कसरी खरानी बनाइन्छ भने जनताको आँखामा तिमीले बाँधिदिएको, तिम्रो अनपढ पुस्ताले बाँधिदिएको पट्टी हाम्रो सुपठित नयाँ हृदयेन्द्र शाहको सुसंस्कृत, सुसभ्य, सुललित, सभ्य भाषामा ओलीलाई दिएको जवाफ हेर्नु हो। यो पुस्ताले आँखाको पट्टी खोलिदिन्छ, जनताको खोलिदिइसक्यो अहिले। मैले दोस्रो कुरा भने, अब चुनावको विषयहरूको पनि थियो नि त। कृष्णप्रसाद भट्टराई चुनाव लडेर आएका थिए कि जेलबाट सिधै आएर प्रधानमन्त्री भएको थियो। नेपाली राजनीतिमा सधैँ खिल बनेर गाडिरहने त्यो खिल प्रसाद रेग्मी भन्नेलाई तिमीहरूले चुनाव गराएका थियौ सरकारको प्रमुख। पत्रकार सम्मेलन गरेर दरबार छोडेपछि पत्रकार सम्मेलन गरेरै आउने हो एक। दोस्रो, तिमीले आन्दोलनबाट हटाएको भनेर भन्छौ भने आन्दोलन गरेरै आउने हो। अब यो देश बेलायत जस्तो हुन्छ।
त्यसो भए अब
अब यो देश राज संस्था फर्किएर
होइन, अब राजसंस्थावादीहरूले नारायणहिटीतर्फ पो अगाडि बढ्ने, निषेधित क्षेत्रबाट अगाडि तोड्ने भन्ने खालको कुराहरू आयो नि।
हो नि,
नारायणहिटी नै किन?
नारायणहिटीमै हो नि त राजा बस्ने, अब ल्याएर राख्ने आउने।
सडकबाटै राजा ल्याएर अनुमोदित हुन्छ?
अनि सडकबाट नभएर केबाट हुन्छ त? सडकबाट अहिलेसम्म सडक बेलायतमा कहाँबाट भयो त? पहिला सडकमा भयो, त्यसपछि संसदले आफै निर्णय गर्यो। जे पनि पहिला सडकमा हुन्छ। पहिला सडकमा संसद बस्यो होइन चित्रलेखा यादवको अध्यक्षतामा हो नि, म आफै थिएँ त त्यहाँ।
हो।
सडकमा बाहेक कहीँबाट पनि हुँदैन एक नम्बर, किनकि नेपालको राजा म आउँछु आउँछु भन्दै आउने होइन, हाम्रो ल्याउने हो। राजाले म आउँदिनँ भन्न पनि पाइँदैन। अब
ए अब राजा भाग्न मिलेन।
राजासँग त्यति स्वतन्त्रता छैन, जनताले चाहँदा चाहँदै सडकमा नआउने, गद्दीमा नआउने, देश सञ्चालन नगर्ने। राजा ज्ञानेन्द्रका लागि त नि जहिले पनि बाध्यता भयो। पहिला 3.5 वर्षमा 2007 साल कार्तिक 23 गते हेर्नुहोस्, मैले त्यो चाहिँ नेपाल समाचार पत्रमा यति लामो 8 कोलमको लेखेको छु, त्यो दिन कस्तो भएको थियो भन्ने कुरा। राजा ज्ञानेन्द्रलाई यसरी दाम चढाउँदाखेरि सानो बच्चा, अनि त्यो दाम चढाएको चाहिँ आफै राख्न मिल्दैन कि राजा, त्यो जसले दाम चढाउँछ उसैले फिर्ता लाने हो, त्यो छ परम्परा प्रचलन। अनि पैसा यसो गर्दाखेरि बालसुलभ गुण खुर्र गरेर दौडेर त्यो यसो लिन खोजेको घटनादेखि लिएर शब्दचित्र मैले आज होइन फेरि उसले 58 सालमै त्यसरी तपाईँको चाहिँ डकुमेन्ट्रीसम्म बनाएर रिसर्च गरेर लेखेर मलाई राम्रोसँग थाहा छ। त्यो बेलामा पनि मावला गएको कारणले देशमै बचेको हुनाले नै ल्याएर फेरि राणाहरूले गद्दी खाली राख्नु हुँदैन भनेर गरेको नि। राणाहरूले चाहेको भए आफै श्रीपेच बनाएर लगाइसकेका थिए, राजा आफैलाई घोषणा गर्न सक्थे, तर राजा चाहिन्छ भनेर त्यति राणाहरूको जति पनि बुद्धि चाहिँ यो ओली देउवा प्रचण्डहरूसँग छैन। अब त्यति बेला पनि बाध्यतापूर्वक दरबार हत्याकाण्डपछि दलहरूले गराएको दरबार हत्याकाण्ड पश्चात यो हत्याकाण्डको चाहिँ सबै छानबिन नभइकन म गद्दीमा बस्दिनँ भनेर अडान राजा ज्ञानेन्द्रबाट लिएकोमा मुमाबडा महारानीले गद्दीको निरन्तरता नदिने हो भने मेरो लास देख्नुपर्छ तिमीले भनेपछि मात्रै गद्दीमा बस्नलाई मन्जुर भएका राजा छोड्नु पर्दा पनि पत्रकार सम्मेलन गरेर हाँसी हाँसी छोड्ने यिनीहरू जस्तो जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्छु भनेर सङ्कल्प नलिने यस्तो राजालाई यिनीहरू कहिले हत्याको कुरा गर्छन्। हत्या गरेको त केपी ओलीको त प्रमाणित छ त उनी हत्यारा हुन् भन्ने कुरो अदालतले प्रमाणित गरेर जेल पठाएको होइन। प्रचण्डको प्रमाणित छ त उनी हत्यारा हुन् भन्ने कुरो 5000को त आफै जिम्मा लिएको होइन। राजाको सवालमा भ्रम फिजाएको र र्युमर बाहेक केही पनि छैन, किनकि त्यो दिन घटना भएको दिन त काठमाडौँमा भएको स्थिति होइन। तर यिनीहरूको नेताहरूले हत्या गरेको प्रमाणित छ, राजाको बारेमा हो हल्ला चर्चा मात्रै छ।
तर प्रचण्डले त राजामाथि नै प्रश्न खडा गरे गरे अब छानबिन गर्ने तर्क दिइरहेका छन् नि।
यिनीहरू प्रमाणित, त्यही त अघि मैले भन्दै थिएँ, हत्या गरेको ओली देउबा प्रचण्डहरूले हो त, प्रमाणित गर्छौँ त हामी। किनभने अहिले तपाईँलाई उदाहरण नदिउँ, मलाई उदाहरण दिउँ, स्वागत नेपाललाई मार्छु मार्छु, यसलाई सक्छु, अन्त्य गर्छु भन्दै कोही हिँडिरहेछ पहिल्यैदेखि सार्वजनिक रूपमा भने म इनकेस बाटोमा मरेको भेटियो भने नि त्यो सबभन्दा पहिल्यैदेखि मलाई जसले मार्छु भनेर दागा धर्दै थियो नि, इबी राख्दै थियो नि, त्यसलाई एक नम्बरमा समातेर अनुसन्धान गर्छ प्रहरीले, गर्नुपर्छ होइन। प्रचण्डहरू पहिल्यैदेखि राजा मार्छु भन्दै थियो नि त, हो कि होइन? राज संस्था अन्त्य गर्ने उनीहरूको एजेन्डा थियो नि, उनीहरू राजाको हत्याको योजना बनाएर हिँडेका थिए त।
एक नम्बरमा उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन एक। दोस्रो कुरा, त्यो केपी ओली नै पनि राजदरबार सम्बन्धी मन्त्री थिए त, मैले समाचार लेखाएको छु त, उनी राजदरबार सम्बन्धी मन्त्री भएको अहिले पनि मेरो कलेक्सनमा छ। सरकार यिनीहरूको थियो त। अब एमालेको पनि पहिल्यैदेखि राजालाई त मार्ने नै योजना थियो त। अब यी एमालेवालाहरू भनेको आफ्नै महासचिवलाई पनि मारेर दासढुङ्गामा अनि पार्टीको नेतृत्व हत्याउनेहरू, सरकार पटक पटक चलाउँदा त्यो विषयमा अनुसन्धानमा छिर्दै नछिर्ने, यिनीहरूले नै आफ्नै पार्टीको महासचिवको त हत्या गरे भने फेरि पहिल्यैदेखि हत्यारा प्रमाणितहरू अदालतले प्रमाणित गरेर जेल पठाएकाहरू यिनीहरूको पेसै हत्या गर्ने हो। जसले दागा धर्दै थियो, जसले राजा मार्छु भन्दै थियो घोषित रूपमा, यी मान्छेहरू र सरकार चलाउने त्यति बेला देउबाहरू लगायत जिम्मेवारी सरकारको हो किन? सडकमा एउटा बेवारिसे लास भेटियो भने पनि त्यसको जिम्मेवारी कसको हुन्छ? सिडिओको हुन्छ, गृह मन्त्रालयको। जसको जिम्मेवारी छ सरकारमा आफू पस्ने अनि अरूलाई दोष लाउने, सधैँ पत्याइदिनु पर्ने। हाम्रो पुस्ताले नि सारा जनता र नयाँ पुस्तालाई कन्भिन्स गरिदिन्छ, हत्यारा दलहरू हुन्, दलका नेताहरूले हत्या गरेको हो, त्यसको जिम्मेवार उनीहरू हुनुपर्छ, उनीहरूलाई समातेर लिएर आएर अनुसन्धान सुरु गर्नुपर्छ। एक, किनकि उनीहरू त्यो दिन काठमाडौँमै थिए, हत्या गर्छु भन्नेहरू काठमाडौँमै थिए, तिनका पार्टी सङ्गठन थिए, प्रचण्ड काठमाडौँ बाहिर भए पनि उनको यहाँ सङ्गठन थियो, हत्या उनीहरूले गरेको।
ग्रान्ड डिजाइन भनेका छन् गिरिजा प्रसादले।
100% ग्रान्ड डिजाइनै त्यही हो, ग्रान्ड डिजाइनै त्यही हो नि, दलहरूले गरेको हत्या हो। अब होइन मलाई कसैले प्रमाणित गरोस् त हेरौँ, कोही बोलेन भनेर स्वागत नेपाल जस्तो हो तर्क विद्या बुद्धिबाट प्रमाणित गर्नलाई अरूले गरेनन् भनेर ल जनताको बिचमा आएर बहस गरौँ त कसले जनतालाई कन्भिन्स गर्दो रहेछ। हामीले प्रमाणित गरिसक्यौँ हत्याराहरू दलहरू हुन्, यिनीहरूको पेसै त्यही हो। त्यसो भएको हुनाले अनुसन्धान उनीहरूमाथि एक नम्बर। अब राज संस्था सुरु भएर दलहरूमाथि दरबार हत्याकाण्ड मचाएको अनुसन्धान हुन्छ, हामी गर्छौँ।
भनेको अब राजा पुनर्स्थापना अथवा राज संस्था पुनर्स्थापना भइसके पश्चात दलहरूमाथि अनुसन्धान हुन्छ,
पहिलो नम्बर हामी गर्छौँ।
दलका नेताहरू जेलमा जान्छन्,
यत्रो कम्बोडियामा नेपालको रकम लगेर लुटेर राख्नेहरूले लानु पर्दैन हो। अहिले दुर्गा प्रसादले जम्मा एउटै प्रतिशत त्यही त हो नि। कम्बोडियामा ओलीले लगेर पैसा थुपारेको कुरा प्रमाणित गरेपछि अदालतमा पनि प्रमाणित भइसक्यो। मैले अदालतमा बहस गरेको हुँ, न्यायाधीश कन्भिन्स भएर ल यो केपी ओली भन्ने मान्छेलाई यहाँ ल्याएर बयान गराउनुपर्छ भनेर भनिएको छ। अहिले प्रधानमन्त्रीको कुर्सीमा भएको हुनाले मात्रै चाहिँ उनी अटेर गरेर बसेका छन्। म ल्याउँछु ल्याउँछु,
प्रधानमन्त्रीलाई अदालतमा उभिन बाध्य बनाइन्छ।
कुनै पनि हालतमा। मैले अस्तिको बहसमा भनेको छु, ओली भन्नेलाई यहाँ ल्याएर खोइ बयान लिएको स्वागतजी भनेर भनेको छ न्यायाधीशले, म ल्याउँछु श्रीमान, मलाई टाइम दिनुहोस् भनेर भनेको छु।
कसरी लिएर जानुहुन्छ?
हेर्दै जानु होला न, स्वागत नेपालहरू गरेपछि हुँदैन।
आजको दिनमा शासन सत्ता त प्रधानमन्त्रीको हातमा छ, भोलि राजावादीलाई छानी छानी जेलभित्र हाल्ने।
प्रधान न्यायाधीशले पनि चित्तमा लागेको भनेर छोडिसकेको मान्छेलाई फेरि जेलमा लिएर आएको होइन, मैले होइन, प्रधान न्यायाधीशभन्दा माथि।
एउटा अफताब आलम जसले जिउँदै इट्टा भट्टामा मान्छे हालो, एकजना गृहमन्त्री आजको दिनमा कत्रो विवादमा छन्, तिनीलाई त अदालत गृहमन्त्रीको त छोडिदिउँ, अफताब आलम त सर्लक्क छुटेर खुलेआम हिँड्न पर्ने परिस्थिति भइसक्यो, प्रधानमन्त्री जाने त कहाँ हो कहाँ।
अनि यो एक दिनको मात्रै हो त राज्यको आयु तपाईँ र मेरो आयुसँग तुलना हुन्छ र? हामी त आयु पनि तिलाञ्जली दिएर हिँडेका छौँ नि त। अनि कहाँ यो एउटा कुरा हुन्छ र? कुनै पनि हालतमा हेर्नुहोस् न, यो त ईश्वरले साथ दिन्छ कि ईश्वरले हामीलाई पठाएकै यी देश लुट्नेहरूलाई सास हुँदाहुँदै ल्याएर सजाय देऊ भनेर हो पठाएको।
अब अहिले सडकमा यहाँहरू सबैले आन्दोलन जारी राख्नु भएको छ, यो अनिश्चित भनिएको छ, भोलिका दिनमा नारायणहिटीमै जाने भन्ने खालको तर्कहरू पनि छ। तर राजा ल्याउँछु भन्नेहरू बीच मतैक्यता देखिएन। एउटा टुकडी हृदयेन्द्रलाई राजा बनाउनु पर्छ भन्छ, अर्को टुकडी राजा त ज्ञानेन्द्र शाह नै हो भनिरहेछ। के खालको यो अस्पष्ट र दोधार हो?
अनि हिजोसम्म होइन राजा हृदयेन्द्रलाई बनाउनुपर्छ भन्ने चाहिँ राजै ल्याउनु हुँदैन भन्थे हो। अहिले तपाईँले भन्नु खोज्नु भएको
चुनावै लडे, अब यदि सांसद भएको भएदेखि त विरोधी कित्तामा आज यहाँहरूलाई धारे हात लाउनेमा हुन्थे।
अब हेर्नु हो, राजा अब फर्काउनु हुँदैन, फर्किन सम्भव छैन भनेर भन्दै गर्नेहरूले अब फलानु होइन फलानु चाहिँ राजा भन्न थाले होइन। प्रश्नको जवाफै सकियो त। रिङभित्र आइसकेपछि अब यसपछि को हुनुपर्छ को हुनु पर्दैन भन्ने कुरो शास्त्रले भन्छ, को हुनुपर्छ को हुनु पर्दैन संहिताले भन्छ। हामीसँग राजविद्या, राजधर्म, राजसंस्कारहरू छन्, यसले भन्छ को कसरी हुनुपर्छ भन्ने कुरो।
तर राजनीति त राजविद्या, राजधर्म, राजसंस्कारभित्र आजको दिन छैन। शक्तिले निर्धारण गर्छ, जसले सक्छ त्यसले अगाडि बढ्छ।
राजनीति भनेर यहाँले गलत कुरालाई भन्नुभयो। अध्यात्म र दर्शन हराएपछि राजनीति हुँदैन। अहिले अध्यात्म र दर्शन जो हराएको छ त्यसको पुनर्जागरणको आन्दोलन पनि हो यो। त्यसैले आध्यात्मिकता र दार्शनिकता, वैचारिकी र दार्शनिकीबाट अबको शासकीय स्वरूप कस्तो हुनुपर्ने, कसरी तपाईँको चाहिँ राज संस्थाका लागि त्यो शास्त्रसङ्गत गर्ने गराउने भन्ने कुरो त्यो शास्त्रार्थ गर्नेहरूले गर्नुहुन्छ। हामीले खालि एउटा विश्वास के गर्छौँ भने दुई लबटो लगाए पनि बुवाले आमाले स्कुल जानुपर्छ, स्कुल जा भनेर लगाउनु भएको हो भन्ने बुझिसकेपछि, हितकै लागि हो, रक्षा शिक्षाका लागि हो भन्ने बुझिसकेपछि ती शास्त्रार्थ गर्नेहरू हाम्रा अहिले तत्कालका लागि अभिभावकहरू हुनुहुन्छ। त्यसमा जगमान गुरुङज्यू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरू लगायत उहाँहरूको एउटा प्रबुद्ध चाहिँ वर्गले गर्छ। शासन व्यवस्था भनेको फेरि गणतन्त्रात्मक नै हुन्छ। त्यो गणतन्त्र भनेको वैदिक गणतन्त्र हो। त्यो गणतन्त्र भनेको राजा त्रिभुवनले नेपालमा पहिलोपटक राणा शासन अन्त्य भइसकेपछि दिएको जुन वक्तव्य थियो त्यो वक्तव्यमा शासन व्यवस्था गणतन्त्रात्मक हुनेछ भनेर लेखाएको छ। गणतन्त्र भने यी नेताहरूले भन्नुभन्दा पहिल्यै राजाले भनेको हो। गणतन्त्र कस्तो हुन्छ तिमी नेताहरू नसिकाऊ, गणतन्त्र कस्तो हुन्छ राजा त्रिभुवनले त्यति बेलै भनेको चाहिँ पूर्वीय दर्शनको वैदिक गणतन्त्र जहाँ राजा पनि, त्यसकारण त्यो अघि भनेको शास्त्रार्थ गर्ने बौद्धिक गण, अर्को प्राविधिक गण होला, अर्को तपाईँको सैनिक गण होला, सैनिकका पनि विभिन्न गणहरू होलान्, नेतागणहरू आफ्नो ठाउँमा हुनुहोला। यी सबै तपाईँले नन्दी भृङ्गीको गणदेखि लिएर गण मध्येको पति चाहिँ गणपति भगवान गणेश सिद्धिविनायक। यसकारण त्यो नबुझिकन उल्टो उल्टो अर्थ लगाएर मान्छेहरूले भने कि अहिलेसम्म निरङ्कुश भन्ने पनि उल्टो अर्थ लाए। यिनीहरूलाई कसैले रोक्न नसक्ने, अङ्कुश नलगाउने, यो पनि निरङ्कुश हो त। राजाको शासनमा त नेताले जेसुकै गर्यो भने अङ्कुश लाग्छ, देश बेचेर खान थाल्यो भने। त्यसकारण त्यो चाहिँ अङ्कुश भएको व्यवस्था हो, निरङ्कुश यो हो। यिनीहरू हामीलाई अराजक भन्थे। नेपालको सबभन्दा आधिकारिक राजनीतिक शब्दकोश भनेको प्रोफेसर डाक्टर गोपाल कृष्ण शिवाकोटीले लेख्नुभएको बृहद राजनीतिक शब्दकोश हो। सो त्यो शब्दकोशमा अराजनीतिक अराजक चाहिँ ओली देउबा प्रचण्ड हुन् भनेर लेखाएको छ। त्यो भनेको के हो भने अराजक भनेको राज्यको अस्तित्वलाई अस्वीकार गर्ने, राज्यको अस्तित्वका तत्त्वहरूमध्येको राष्ट्रगान पनि हो। अब राष्ट्रगान गाइरहेकोलाई गोली हान्ने ओली देउबा प्रचण्डहरू अराजक उनीहरू हुन् भनेर शब्दकोशले भन्छ, कानुनले त्यही भन्छ, शास्त्रले त्यही भन्छ। अनि यी अराजकहरूले हामीलाई पो अराजक भन्छन्। यति घोर कलियुग भयो, आफै निरङ्कुश छ हामीलाई निरङ्कुश भन्छ, आफै अराजक छ हामीलाई अराजक भन्छ, आफै चुनाव नलडिकन प्रभु मलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर माधव नेपालहरू आफै जान्छन्, अनि चुनावै हारेका मान्छे पनि प्रधानमन्त्री हुन्छन् माधव नेपालहरू। अनि चुनाव नजिती कहाँ हुन पाइन्छ भने त्यो 83 जना जङ्गलबाट सिधै आतङ्कवादीलाई लिएर आएर सांसद बनाइयो, अनि उनीहरू नै चुनाव नलडी कहाँ हुन्छ भनेर भन्छन्। यस्तो घोर कलियुग छ, सबै उल्टो उल्टो कुरा गर्छन्। अनि फेरि एक समय चाहिँ त्यही उल्टो कुराहरू यो कलियुग भएको हुनाले सर्वसामान्यले पत्याउन बाध्य हुन्छन्। अनि हामी जस्ता युवा पुस्ताका मान्छेहरूको जन्म हुन्छ जसले सबै यो पट्टी खोलिदिन्छ र प्रष्ट देखाइदिन्छ के हो भन्ने कुरो। अब जनतालाई क्लियर भइसक्यो, अराजक उनीहरू हुन्, निरङ्कुश उनीहरू हुन्, विदेशी दलाल उनीहरू हुन्, रैती र दास उनीहरू हुन्। त्यसैले दलले त काङ्ग्रेस होस् तर भोट चाहिँ हँस्या हतौडामा हाल भन्दा खुरुखुरु जसले भोट हाल्यो त्यो दास हो। हामी जस्तो विचारको प्रयोग गरेर होइन, मेरो पार्टीले नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँस्या हतौडामा, भन्दा दास भएर भोट हाल्नु हुँदैन भन्ने कुरो चाहिँ हामीले बुझ्छौँ, तिनले बुझ्दैनन्। तिनको सामन्तले जे भन्यो त्यही कुरो खुरुखुरु मान्ने, नभए मासु भात बन्द हुने त्यस्ता दासहरूले हामीलाई पो दास भन्छन्। यति घोर कलियुग। अब चाहिँ हामीले पट्टी खोलिदियौँ। अब समृद्धिको बाटोमा बेलायत जस्तो, के बेलायतका नागरिकहरू मूर्ख हुन्? त्यहाँ नेपालका जस्ता यी यस्तै देवी यो देउवा ओली प्रचण्ड जस्ता फटाहरू शासनमा आएपछि अनि राज संस्था फेरि जनताले फर्काएका। अनि यिनीहरू भन्छन् कहाँ फर्केको छ, कहीँ पनि फर्केको छैन विश्वमा भनेर भन्छन्। मूर्खहरूले पढेका छैनन्, जे सुन्यो त्यही भन्छन्। नफर्केको चाहिँ कहीँ छैन संसारमा, खालि उल्टो कुरा गर्छन्। नफर्केको यी ओली देउवा प्रचण्ड जस्ता शासक भएको ठाउँमा राजा नफर्केको कहीँ पनि छैन, यहाँ पनि फर्किन्छ, सबैतिर फर्किएको छ।
त्यसो भए त्यसको सूत्र मोडल के? सडकबाटै?
सडकबाट 100%।
अनि सडकमा चाहिँ चक्रपथभित्र छिर्न नदिनु भनिएको थियो, भलै रत्न पार्कसम्म चाहिँ पहुँच भयो।
बिचरा मूर्ख ओलीलाई कब्जा गर पनि भन्ने, अनि रत्नपार्क यो रिङ रोडभित्र छिर्न नदिनु पनि भन्ने। ल हेर्नु त कति मूर्ख मान्छे, उनका कार्यकर्ताले कब्जा गर्ने रे अनि भित्र छिर्न नदिनु पनि अरे। त्यो त उनकै कार्यकर्तालाई भनेको रहेछ र कोही पनि छिर्न सकेन। तर हामी चाहिँ रिङ रोडभित्रै थियौँ, यो उपत्यकाभित्रै थियौँ। उपत्यकाभित्रका सबै जनता केपी ओलीका जनता होइनन्, किनकि उनी त कब्जा गर्न चाहन्छन्। कब्जा त जसको होइन उसले गर्ने हो। त्यसैले यस्तो मूर्ख ओली, इतिहासको सबैभन्दा मूर्ख, के बोल्दा के अर्थ लाग्छ कहिले थाहा नपाउने, कब्जा गर्नु रे, कब्जा गर्न जानु रे होइन, अनि भित्र छिर्न पनि नदिनु रे, भित्र छिर्न नदिनु कसरी कब्जा हुन्छ?
अनि तरबार
एउटा कब्जा त हामीले गऱ्यौँ त, त्यसै भन्ने हो भने।
तरबार तरबार खुँडा, उस्तै कता जिल्लातिर त बन्दुक, त्यो सहित प्रदर्शन गर्यो नि त एमाले।
धर्मप्रसाद ढकालहरूको हत्या गर्ने कुराको प्रमाण अदालतले पाइसकेपछि जेल हालेको एकजना प्रमाणित हत्यारा जेल भोगेर आइसक्यो। अदालतमा अहिले पनि अभिलेखालयमा अभिलेख सुरक्षित छ। यस्ता हत्याराहरूको दिमागमा आफ्नो पुरानो पेसा बाहेक म प्रधानमन्त्री हुँ भनेर प्रधानमन्त्री भइसकेपछि पनि उनको दिमागले स्वीकारै गर्न सक्दैन। यसैबाट थाहा हुन्छ बोकाको मुखमा कुविन्डो हुँदो रहेछ देशको शासनभार यस्ता आतङ्कवादीहरूलाई सुम्पनु। यिनीहरू कहिल्यै पनि राजनेता हुन सक्दैन। त्यसैले प्रधानमन्त्री भएर पनि कब्जा गर्छु राजधानी भन्छन्। यस्ता कुपात्रहरू जसको रगतमै शासक हुन शोभा नदिने गुण छ, त्यो प्रधानमन्त्री हुने, सरकारको प्रमुख हुने, जनताको अभिभावक हुने रगतमै यिनको योग्यता छैन। त्यो रगतमा योग्यता राज संस्थामा मात्रै, राजवंशमा मात्रै छ भन्ने कुरो फेरि ओलीले प्रमाणित गरे, किनकि उनलाई हामीले प्रधानमन्त्री काकताली परेर भए पनि स्वीकार गरिदिँदा पनि रगतमै प्रधानमन्त्री हुने स्वीकार गर्ने उनको चेतना छैन र कब्जा गर्छु भन्छ प्रधानमन्त्री आफै भइसकेर आफ्नै देशको राजधानी।
तर प्रधानमन्त्री त त्यसरी बाई बर्थ त्यो रगतमै राजाहरू चाहिँ हो, तर उनी त चुनाव जितेर आए, संसदले प्रधानमन्त्री बनाएको हो नि त।
अब कहाँ चुनाव जितेर आउनु, कसरी संसदले बनायो,
केपी शर्मा ओलीलाई सांसदहरूले मत हालेर प्रधानमन्त्री तयार गरेको होइन।
कसरी हुनु, कसरी हुनु? केपी ओलीलाई यो देशका यो लोकतन्त्र बनायो होइन, यो प्रजातन्त्र बनायो होइन? मूर्खहरू हो, लोकतन्त्र प्रजातन्त्र के हो बुझेन। लोकतन्त्र प्रजातन्त्र भनेको कम्तीमा 51% बहुमत हो। अनि ओलीलाई यो देशको 51%को त कुरै छोड्नुहोस्, झापाको निर्वाचन एउटा क्षेत्रको पनि उहाँलाई 51%को त कुरै छोड्नुहोस्, अल्पमत मात्रै प्राप्त भएको। ओलीले पाएको भोट एकातिर राख्नु, ओलीलाई भोट हामी दिन्नौँ भनेर ओलीलाई नदिएको भोट एकातिर राख्नु त यिनको भोट 10% छ। अनि जम्मा 10%ले 90%लाई शासन गर्ने यो लोकतन्त्र हो। कहाँ पढेका छन् यी मूर्खहरूले? संसारको सबै विश्वविद्यालयले यसलाई डेमोक्रेसी भन्दैन, यसलाई ओलिगार्की भन्छ, यसलाई स्वल्पतन्त्र भन्छ, यसलाई अल्पतन्त्र भन्छ, यो लोकतन्त्र होइन। अनि यस्तो हावादारी कुरो ल्याएर हामी जस्तो पढे लेखेको पुर्खालाई, यो पुस्तालाई झुक्क्याउने कसले भन्यो यो लोकतन्त्र?
पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत निर्वाचित भएर आएका हुन् नि त 50-52 हजार मत ल्याएर।
प्रणाली नै होइन, प्रणाली नै तपाईँले गुन्डाहरूको बिचमा त गुन्डाकै कानुन हुन्छ त, गुन्डाको पनि एउटा बोस हुन्छ, त्यो बोसले भनेको अरूले मान्नुपर्छ, त्यो कानुन हो त। कानुनले भेटेका दिन त हानिदिन्छ नि त, होइन? अनि जे बनायो त्यही कानुन हुन्छ त। यस्तो प्रणाली भनेर प्रणाली हुन्छ कि सिधा भन्नु पर्यो यो गुन्डा प्रणाली हो भनेर? प्रणाली नै हो नि, यस्तो प्रणाली हुन्छ। यो त विकृति हो, विकृति कहीँ प्रणाली हुन्छ? लोकतन्त्र भनेको छ अनि 10% मान्छेले 90%लाई शासन गरेको छ, देशभरिको जम्मा एउटा निर्वाचन क्षेत्रबाट आएको छ, यस्तो पनि हुन्छ लोकतन्त्र? हो, यसैलाई अन्त्य गर्न चाहेको हो कि पढे लेखेको नयाँ पुस्ताले।
त्यसो भए अब राजा चाहँदै गर्दाखेरि राजाको एउटा एजेन्डा त छँदैछ, यो आन्दोलन सफल भयो भने हुने परिवर्तनहरू र मागहरू के के हुन्?
सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, देशभरिको सबै युवाहरू अनिवार्य सैनिक स्वयंसेवामा भर्ना भएर उत्पादनमा भाग लिने र नेपाललाई निर्यातको नयाँ युगमा लैजाने, पञ्चायतकालमा बन्द भएका उद्योग धन्दा जो पञ्चायतकालमा राजाले स्थापना गरेका थिए र त्यसलाई बेचेर खाए नेताहरूले, त्यसलाई पुनर्जागृत गराउने, रोजगारीको एउटा नयाँ तपाईँको लहर र नयाँ युग नेपालमा सुरु गर्ने, नेपाल बाहिर रहेका सबै नेपालीहरू एकपटकको नेपाली सधैँका नेपाली हुन्, उनीहरूलाई नेपालमा पूर्ण रूपमा राजनीतिक अधिकार दिने, उनीहरूको वंशको आधारमा नागरिकता कहिल्यै अन्त्य नगर्ने, यो सँगसँगै नेताहरूको स्रोत नखुलेको सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्ने, यसले 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो काम सुरु गर्ने, राइट टु रिजेक्ट र राइट टु रिकल, जो आजभन्दा 13 वर्ष अगाडि मैले सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको थिएँ, त्यो यहाँ मात्रै होइन, राइट टु रिकलको त नेपाल अधिराज्यको संविधान 2019 को दफा 38 को 1 को च मा व्यवस्था थियो। त्यो राइट टु रिकलको व्यवस्था सुरु गर्ने, चुनाव जितेर जानेले जे मन लाग्यो त्यही गर्न थालेपछि उनीहरूलाई दिएको भोट जनताले फिर्ता लिएर फेरि पदबाट तल झार्न पाउने यस्तो पूर्ण लोकतन्त्रको व्यवस्था सुरु गर्ने लगायत धेरै छन्, जहाँ सबै जात जाति धर्म संस्कृति सबैको साझा संरक्षकको रूपमा, कुनै दलको मात्रै होइन, विद्या भण्डारी जस्तो फेरि पार्टीमा गइहाल्ने, उपराष्ट्रपति जस्तो गइहाल्ने त्यस्तो होइन, सबैले मेरो भन्न पाउने, कुनै पनि एउटा सामान्यभन्दा सामान्य कन्स्टेबल प्रहरीको तल्लो तहको होस् कि एउटा नागरिकले होस्, अदालतमा पनि गडबड भयो भने मेरो एकचोटि फेरि प्रधान न्यायाधीश भइसकेका होइन, कसैको अब कुनै चाहिँ यो राज्यप्रति लोभ लालच छैन, हो त्यस्ता पूर्व प्रधान न्यायाधीशहरूको विज्ञ टिमले दरबारमै सर्वोच्च अदालतबाट हारिसकेको मुद्दा पनि एकचोटि फेरि पुनरावलोकन गर्नका लागि त्यो विज्ञ टिमले हेरेर साँच्चै अदालतबाट पनि अन्याय परेको छ कि भनेर फेरि दोहोऱ्याएर हेर्ने त्यस्तो टिम पहिला पञ्चायतमा पनि थियो, त्यस्तो टिमले पनि काम गर्ने, कुनै पनि मान्छेलाई चाहिँ सबभन्दा तल्लो तहमा रहने मान्छेलाई अन्याय पर्यो भने सिधै दरबारमा चाहिँ मेरो यस्तो यस्तो विषयमा अन्याय भयो भनेर लेखेर दिन पाउने, एकचोटि हेरिने। अहिले जस्तो सर्वसाधारणले अलिकति त्यो पार्टीको एउटा वडाध्यक्ष मेयरलाई पनि भेट्नै नपाउने यस्तो खालको विकृत व्यवस्थाबाट मुक्त हुने यस्तो व्यवस्था सुरु हुन्छ।
अपेक्षा असाध्यै राम्रो, तर कमान्ड सम्हालेका व्यक्तिहरू, त्यहाँ लागेका व्यक्तिहरू हिजोका व्यवस्थाबाट तिरस्कृत भएका पात्रहरू छन् भनिन्छ नि त। तपाईँ जस्तो सुपठित व्यक्तिलाई त त्यहाँ कमान्डर तोकिएको छैन, संयोजक तोकिएको छैन।
यसो छ, हामीले अघिल्लो पुस्ताका अनुभवहरूलाई सम्मान गर्ने हो, उहाँहरूका अनुभवहरू सम्पत्तिहरू हुन्। हामीलाई अनुभवीहरू चाहिएको छ, तर खराब अनुभवीहरू होइन। अनुभव चाहिएको छ, खराब अनुभव होइन। युवा पुस्ताले अघिल्लो पुस्ताको ज्ञानलाई सम्पत्तिको रूपमा लिँदै अनि युवा पुस्ताको ऊर्जालाई सम्पत्तिको रूपमा अघिल्लो पुस्ताले लिँदै यो दुईटाको संयोजनबाट अगाडि बढ्नुपर्छ। त्यसो भन्ने हो भने त हामी किन राजा ज्ञानेन्द्र भनिरहेछौँ? नवयुव राजा धीराज हृदयेन्द्रलाई नै राजा किन भनिहालेका छैनौँ?
हृदयेन्द्र
किन भनेका छैनौँ भने हो, चाहिने हामीलाई नयाँ पुस्ताको सुपठित त्यस्तो राम्रो ओलीले क्षुद्र भाषामा बोलेकोमा पनि बडा राजनीतिक यस्तो योग्यतापूर्वक, अहिले त ओली देउवा प्रचण्ड सबै। अब यसो भएको हुनाले अघिल्लो पुस्ताको ज्ञानलाई सम्पत्तिको रूपमा लिनुपर्छ, नयाँ पुस्ताको ऊर्जालाई अघिल्लो पुस्ताले सम्पत्तिको रूपमा लिनुपर्छ। हामीले नव पुस्ता भन्दा भन्दै एकैचोटि किन नवयुवराज हृदयेन्द्र भनिरहेका छैनौँ। किनभने यति बेला अमेरिकामा हुने राष्ट्रपतिको उमेर कति हो, मोदीको उमेर कति हो, अनि यहाँ नवराज सुवेदीज्यूको उमेर, हामी राजा ल्याउनुपर्छ भनेर चाहिँ भनिरहेका छौँ, राजाको उमेर कति हो? अहिलेको प्रधानमन्त्री हेर्नु, एक पाइलो यताउता सार्न सक्दैनन्, राजा आफै यहाँबाट सारा देश आफै ड्राइभ गरेर गएर होइन आउने, यस्तो साहस। केपी ओली त्यतिको तपाईँको चाहिँ एयरपोर्टदेखि 5-5 घन्टासम्म गाडीमा यसरी उभिएर यसो गरेर गर्न सक्छन्? सक्दैनन्। राजाको एयरपोर्टबाट हेर्नु होला त्यहाँसम्म। अनि युवा भनेको छ रातभरि मोबाइलमा घोटो परेको छ, बिहान 10 बजेसम्म सुत्या छ, खाने ओर्ने सबै चेतनादेखि लिएर लगाउने कुरा सबै विदेशी छ। अनि उसको एउटै काम छ, खालि हतार हुन्छ हलबाट बाहिर निस्किँदाखेरि मोटरसाइकल कसरी चलाउँछ हेर्नु, पुग्नुपर्ने चाहिँ त्यसलाई फेरि कहीँ पनि छैन। अब ज्यान मात्रै युवा, ढिलो जन्मेर मात्रै युवा हुने भएको भए त तपाईँ गगन थापालाई नयाँ पुस्ताको भनेर स्वीकार गरिहाल्नुहुन्थ्यो नि, योगेश भट्टराईलाई स्वीकार गरिहाल्नुहुन्थ्यो नि, त्यो रामकुमारीहरूलाई स्वीकार गरिहाल्नुहुन्थ्यो नि। यिनीहरू युवा होइनन् भन्नुहुन्छ, किन? किनकि यिनीहरूको दिमाग धोद्रो छ, पुरानो छ, बुढो छ, त्यो सकिएको छ। यिनीहरूलाई यही नयाँ भनेर भने पनि बुढै पुरानै पुस्ताको व्यवस्था मै लुटेर खान पाइन्छ भन्ने छ, त्यसैले युवा भन्नुहुन्न। यो कारणले युवा भनेको के रहेछ? यो दासहरूको शासनबाट र यो निरङ्कुश शासनबाट मुक्ति चाहने सोच चाहिँ युवा हो एउटा। अब हो कमी कमजोरीहरू इत्यादि छन्, 100% परिवर्तन पश्चात के नवराज सुवेदीज्यूले मै प्रधानमन्त्री हुन्छु भन्नुभएको छ? हुनुहुन्न, हुनुहुँदैन। हिजोका कुनै पनि गल्ती कमी कमजोरीहरू दोहोरिनु हुँदैन। पूर्ण रूपमा नयाँ फ्रेस विचारको पनि, त्यो प्रविधिको हिसाबले पनि। यसैले हामीले अहिले भइरहेको कुरालाई सदुपयोग गरेनौँ भने नयाँ प्रगति प्राप्त हुँदैन। जस्तो कि मसँग एउटा साइकल छ, म कहाँ साइकल चढ्ने मान्छेहरू, म त मोटरसाइकल चढ्ने हो, त्यो पनि एकदम होइन, बुलेट या इत्यादि कुनै के भन्ने छ भने त्यो साइकलको सदुपयोग गरेर साइकलमा अलिअलि उताबाट सागसब्जी लिएर आएर त्यो सागसब्जीलाई चाहिँ बजारमा लगेर बेचेर अनि नाफा कमाएर गरियो भने, त्यो भइरहेको साइकलको उपयोग गरियो भने मात्रै मोटरसाइकल चढ्न सक्ने म हुन्छु। त्यो मोटरसाइकल लिइसकेपछि फेरि मैले हिजोको भन्दा 8 गुणा बढी काम गर्न थालेँ भने अनि मात्रै म चार पाङ्ग्रे गाडी चढ्न सक्ने हुन्छु। आफूसँग भएको कुरालाई चाहिँ अधिकतम उपयोग पहिला गर्ने हो भनेको अहिले हामीसँग जो जति अनुभवी इत्यादिहरू हुनुहुन्छ उहाँहरूसँग केही कुराको ल्याक होला, हामीसँग केही कुराको ल्याक छ। अनि अर्को कुरा अघि यहाँले कमान्डर भन्नु, कमान्डर जहिल्यै पनि जनआन्दोलनको कमान्डर जनता स्वयं हुन्छ, कुनै व्यक्ति हुँदैन।
अब अन्तिम अन्तिममा पनि छौँ। आजको दिनमा जे खालको परिस्थिति छ, यो आन्दोलन यथास्थितिमा अब कसरी अगाडि बढ्छ? यति मान्छेले घेरेको भरमा, रत्न पार्कमा मात्रै आएको भरमा राजा अथवा राज संस्था पुनर्स्थापना हुने, यो व्यवस्था उल्टिने सम्भावना छ। 17,000 मान्छे मरेका छन्, हिजो त्यत्रो दिनसम्म आन्दोलन भएको छ।
17,000 मान्छे जति मारिए ती मारिएका परिवार, नाता गोता, कुल कुटुम्ब, भान्जा भान्जी इत्यादि सबै ज्वाइँ चेला सबै यो व्यवस्थाको विरुद्धमा छन्। यिनीहरूले मान्छे मारे, मान्छे मारेर फेरि आफै अहिले पनि 47 सालमा आफैले जुन संविधान लिएर आए त्यो संविधान ल्याउन पनि मान्छे मारे, अनि आफैले ल्याएको संविधान अन्त्य गर्न पनि मान्छे मारे। यिनीहरूको त पेसै मान्छे मार्ने रहेछ पटक पटक। अनि संविधान चाहिँ असफल भयो भने आफू मात्रै सफल भएको भई गर्ने। यसैले यो सबै 17,000को परिवार पनि एक, दोस्रो यसको प्रत्यक्षदर्शी पुस्ता तपाईँ र मेरो पुस्ता। अर्को कुरा सँगसँगै एउटा सुनाइदिउँ, म आफैले अहिले 82 साल, योभन्दा 10 वर्ष अगाडि 72 साल, त्योभन्दा 10 वर्ष अगाडि 62 सालमा यही रत्नपार्कमा त्यहाँ आउँथे आन्दोलनकारीहरू 1 बजेतिर हल्लिँदै हल्लिँदै, अनि यसो एक दुईवटा गीतमा नाचसाच गरेर त्यसपछि चाहिँ फर्किन्थे। यसो गर्दै गर्दै लामो समय बित्यो र अन्तमा एकैचोटि फेरि आन्दोलनको उभार आयो र त्यसको रिपोर्टिङ रत्नपार्कमा गएर गर्नेवाला मै हो। फेरि त्यति बेलाको आस्थाको बन्दी पत्रकार, फोटो पत्रकार सागर श्रेष्ठ, हिजो मात्रै मैले फोटो पोस्ट गरेको छु मेरो फेसबुकमा, आस्थाको बन्दी, यो व्यवस्था अन्त्य गर्नुपर्छ भनेर लागेको, तर पत्रकार उहाँको विश्वका विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ धेरै कभरेज भएको छ उहाँले खिचेका फोटोहरू। त्यस्तो पत्रकार पनि हिजो आन्दोलनमा आउनुभएको थियो। त्यति बेलाको आस्थाको बन्दी, त्यो आस्था गलत रहेछ। बेलायतमा जस्तै अब पहिला अन्त्य गरेको आफैले पत्रकारहरू पनि लागेर फेरि राज संस्था फर्काउन आफै पत्रकारहरू समेत लागेका थिए। अहिले पत्रकारहरू समेत यसरी लागेका छन्। यो पनि अन्तिम चरणमा भएको थियो। मैले 62-63 को सम्झाएँ, त्यति बेला आएर नाचगान गरेर फर्किन्थे, हामी समाचार दैनिक लेख्थ्यौँ। पछि जनताको बिचमा त्यसै कारणले यति धेरै जानकारीहरू गयो कि जनता एकैचोटि उठ्यो। अब हामी संसारभरि भएका सबै देशका दूतावास अगाडि त्यहाँ प्रदर्शनमा जान्छौँ। अब यहाँ विद्यालयलाई असर नगर्ने गरिकन हडतालहरूमा पुग्छौँ। हामीले अब आह्वान गरेपछि एउटा पनि सवारी साधन सडकमा चल्ने छैन। ओलीले मान्छे मारेर आऊ भनेर निर्देशन दिए जस्तो, धुलो पिठो बनाउनु भने जस्तो संयुक्त जनआन्दोलन समितिले आदेश दियो भने अथवा ओलीले निर्देशन दिए जस्तो राजाबाट निर्देशन आयो भने एक सेकेन्डमा यो धुलिसात हुन्छ, एक सेकेन्डमा। त्यसकारण हामी त शान्तिवादी भएको हुनाले बुद्धको भूमि, हामी आध्यात्मिक धार्मिक उनीहरू जस्तो अनाध्यात्मिक पापिष्ट हत्याराहरू नभएको हुनाले हामी धर्म बमोजिम, हामी संहिता बमोजिम, संस्कार बमोजिम बुद्धको भूमिको मर्यादा राख्दै शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका छौँ।
त्यसो भए
यदि शान्तिपूर्ण आन्दोलनमा अस्ति जस्तो राष्ट्रगान गाइरहेकाहरूलाई अराजक बनेर गोली हान्न थालियो भने हामी नै हो फेरि धार्मिक मान्छेहरू दसैँभरि नौरथाभरि हतियारको पूजा गर्ने। भगवान् कृष्णले पनि शिशुपालको टाउको छिनाउनु भएको थियो, रामले धनुबाण दाग्नु भएको थियो, अर्जुनले आफ्नै हजुरबाको छातीमा पनि हान बाण भनेर कृष्णले भनेपछि हानेकै हो। देवीको बेला बेला त्यहाँ खड्ग साट्छन् भद्रकालीमा, त्यो देवीले खड्ग बोकेको चाहिँ फेसबुकमा पोस्ट गर्न डेकोरेसनका लागि होइन, हान्नलाई हो। हामी धार्मिक मान्छेहरू हान्छौँ फेरि भनेको चेतनाको हतियार, विवेकको हतियार, तर्कको हतियार, साँच्चै यिनीहरूलाई धुलिसात बनाउने गरिकनको त्यो जागरणको हतियार हान्छौँ।
राजावादीहरूलाई भनेर अघि पनि जिज्ञासा राखे, एमालेका कार्यकर्ताले त्यो प्रतीकात्मक नै होस् हतियार बोकेर देखाइसकेका छन् सडकमा, अब आगामी दिनमा पनि आइराख्यौ भने भनेर तरबार देखाएका छन्।
अब तरवार देखाएका छन्, लुतेहरूको भुत्ते तरवार देखाए होइन, कागजको एउटा सलाइले जलिहाल्छन्। त्यो जनताको तपाईँको चाहिँ महान आँधीका अगाडि कागजको हतियार देखाएर अस्ति धर्मप्रसाद मारेको थिएँ, धर्मप्रसाद ढकालका नाति उत्सव ढकालहरूलाई अब मार्छु भनेर ओलीहरूले नसोचे हुन्छ।
अनि यो छाता चाहिँ किन छाता विद्रोह भनिरहेका छन् नि बाहिर?
अम्ब्रेला एउटा तपाईँको सबैको साझा अम्ब्रेला आफैमा संरक्षक, घामबाट पानीबाट इत्यादि जोगाउने, त्यहाँ एउटा सङ्केतकका रूपमा पनि चाहिँ छाता बोक्ने साथीहरूलाई चिन्न सजिलो होस् भन्ने पनि हो। र छाताबाट अर्को एउटा कुरा पनि बुझ्नुपर्छ, त्यसलाई म पछि व्याख्या गर्न चाहन्छु।
जाँदा जाँदै यो भिजिट भिसा प्रकरण र त्यसमा देखिएको परिस्थिति, गृहमन्त्रीको हिँड्ने र त्यहाँ डिआइजी जसले यसलाई अनुसन्धान गर्दै थिए तिनको पनि सरुवाका कुराहरू आएको छ, यो प्रकरणलाई कसरी हेर्नु भएको छ? यो अन्तिम प्रश्न।
रवि लामिछानेज्यूलाई यहाँ बसेर स्पष्टीकरण दिने होइन, पहिला राजीनामा दिने भनेर भन्ने, छानबिन समिति पठाउनुपर्छ बनाउनुपर्छ भनेर भन्ने रमेश लेखकले तत्कालै राजीनामा दिनुपर्छ, उनका सवालमा छानबिन चाहिँ आयोग गठन गर्नुपर्छ संसदीय, र उनीलाई अनुसन्धानमा ल्याउनुपर्छ। उनले म निर्दोष छु भनेर रवि लामिछानेले भन्दाखेरि चाहिँ निर्दोष छु यहाँ भन्ने होइन, अदालतमा भन्ने हो, बयान दिँदा भन्ने हो भनेर भन्ने रमेश लेखकहरूले म निर्दोष छु भनेर पत्रकार सम्मेलन गरेर भन्ने होइन लेखकजी, अदालतमा आएर भन्ने हो। हामी प्रश्न गर्छौँ, त्यहाँ बयानमा हाम्रा प्रश्नको जवाब दिने। सबै चोरै चोर डाकै डाका बसेको ठाउँमा बसेर अनि अरू डाकाहरूलाई अरू चोरहरूलाई म निर्दोष छु नि है भनेर भनिदिँदाखेरि हुन्छ, अदालतमा आएर भन्ने। हिजो रवि लामिछानेज्यूलाई यही भन्थ्यौ त। त्यो भएको हुनाले जसरी रवि लामिछानेलाई जुन जुन शब्द शब्द उहाँले प्रयोग गर्नुभएको थियो त्यो सबै अहिले यो सरकारलाई, यो गृहमन्त्रीका हकमा लागू भएको छ। प्रहरी प्रमुखहरू पनि त्यही गर्दा रहेछन्। रवि लामिछानेज्यूलाई पनि सिधै सिधै संसदीय समितिमा आएर तपाईँको क्लिन चिट दिने अनि गृहमन्त्रीबाट पदबाट बाहिर निस्किने बित्तिकै म्याद थप्न 5वटा जिल्लामा लाने आफै त्यही प्रहरी होइन। अहिले हेर्दै गर्नुला, यो पहिला राजीनामा दिन लाउनुपर्छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ। राजीनामा लिएको भोलिपल्ट फेरि प्रहरीले आफै समाउँछ। त्यो रमेश लेखक नभएर तपाईँ र म थियौँ भने नि यति बेला हामी पक्राउ परिसकेका हुन्थ्यौँ।
र अब अन्तिममा आगामी दिनमा पनि यो आन्दोलन जारी रहन्छ, यो कास्टिङ मात्र भनिएको छ, यो कास्टिङ मात्र हो, आन्दोलन जारी रहन्छ, हेलिकप्टर ठिक पार्न पर्ने हो नेताहरूले।
यो हेलिकप्टर हामी जनताले तिरेको करलाई दुरुपयोग गरेर उनीहरूलाई सुरक्षित बाहिर जानका लागि सुविधा दिइने छैन, दिनु हुँदैन। राजेन्द्र लिङ्गदेनज्यूले जुन राख्नु भएको थियो, राप्रपा अध्यक्षज्यूले, त्यसलाई म अलिकति करेक्सन गर्न चाहन्छु। त्यो पनि भ्रष्टाचारै हो। कहाँ राज्यको कोषको तपाईँको जनताको रकमबाट चाहिँ यहाँ खरिद गरेको चाहिँ फ्युल खर्च गरेर अनि यिनीहरूलाई बाहिर जाने छुट त्यो सुविधा दिनुहुन्छ। उनीहरूले लुटेको राज्य कोषमा फिर्ता ल्याउनुपर्छ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
आभार व्यक्त।